मनसुन पूर्वानुमान महाशाखाले आज कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले देशभर सामान्य बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भइरहेको बताएको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका धेरै ठाउँमा भारी वर्षाको सम्भावना समेत रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन कमजोर रहे पनि भारतको बंगालबाट जलवायुयुक्त हावा नेपाल भित्रेका कारण वर्षाको सम्भावना र पानी पर्ने सम्भावना कायमै रहेको बताएको छ, जसका कारण नेपालका केही ठाउँमा वर्षा भइरहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा केही दिन मनसुन कमजोर बनेको हो। साथै बंगालको खाडीबाट जलवायुयुक्त हावा भित्रिने क्रम रहिरहेकाले जल तथा मौसम पूर्वानुमान महाशाखाले यसको असरका कारण नेपालमा पानी पर्ने सम्भावना कायम रहेको बताएको छ। महाशाखाका अनुसार आइतबार दिउँसो देशभर साधारणतया बदली रहनेछ। मधेस लगायत कोशी र बागमती प्रदेश, तराई र पहाडी भूभाग तथा बाँकी प्रदेशका पहाडी भूभागका केही स्थान र बाँकी तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको बताएको हो। कोशी र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। यसैगरी आज राति कोशी, मधेस र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। मधेस लगायत कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भाग र अन्य प्रदेशका पहाडी भागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका तराई र पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मनसुन पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यसैबीच पछिल्लो 6 घण्टामा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम वर्षा भएको छ। गैराती सुदूरपश्चिम प्रदेशको दार्चुलामा 48.4 र कर्णालीको मैना गाउँ स्टेशनमा 52 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले बताएको हो। आज बागमती प्रदेशको पहाडी भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। दिउँसो देशभर मौसम साधारणतया बदलिरहनेछ। मध्य प्रदेश लगायत कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई र पहाड भागका र अन्य बाँकी भूभागका थोरै स्थान र बाँकी तराई भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ रहेकाले नेपालमा मनसुन केही कमजोर रहेको छ। तैपनि बंगालको खाडीबाट जलवायुयुक्त हावा भित्रिने क्रम भने रहिरहेकाले वर्षाको सम्भावना कायमै रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। उसो त देशका विभिन्न ठाउँमा वर्षाको सम्भावना कायमै रहेको बताइएको छ। आज बिहान सुक्खा पहिरोका कारण नारायणघाट मुगलिन सडक खण्ड अवरुद्ध भएको बताइएको छ। सुक्खा पहिरोले नारायणघाट मुगलिन सडक खण्ड अवरुद्ध भएको हो। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित सडक खण्डमा आज बिहान पहिरो खसेर सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालयका चितवनका सूचना अधिकारी रविन्द्र खनालका अनुसार अहिले दुवै जेसिबी प्रयोग गरेर सडक पन्छ्याउने क्रम चलिरहेकाले आजै नै सडक सञ्चालनमा ल्याउने तयारी समेत भएको बताइएको छ। देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायम रहेकाले सडकको यात्रा गर्दा सडक र मौसमको जानकारी लिएर मात्र यात्रा गर्न अपिल समेत गरिएको छ। उसो त मध्य प्रदेशमा यस वर्ष 100% रोपाई हुन सकेको छैन। पर्याप्त मात्रामा रोपाई हुन नसके पनि अहिले भने रोपाई सन्तोषजनक भएको बताइएको छ। हालसम्म मध्य प्रदेशमा 86% रोपाई सकिएको सरकारले बताएको छ। मध्य प्रदेशमा सुक्खा क्षेत्रग्रस्त घोषणा भएपछि केही ठाउँमा पानी नहुँदा त्यहाँका नागरिकले रोपाई गर्न पाएका थिएनन्। साउन दोस्रो सातादेखि हल्कादेखि मध्यम वर्षा भएपछि त्यस क्षेत्रका किसानले रोपाई गर्न पाएका हुन्। तर पनि समयमै रोपाई हुन नसक्दा यस वर्ष भने उत्पादनमा कमी आउने विश्वास गरिएको छ। साउनको तेस्रो सातासम्म रोपाई हुन नसकेका ठाउँमा यस वर्ष उत्पादनमा कमी आउने विश्लेषण समेत गरिएको छ। 20% सम्म रोपाईमा कमी, धान उत्पादनमा कमी हुने सरकारको आकलन रहेको छ।